नमस्ते। आज पनि बाहिर चाहिँ पानी परेको छ। म चाहिँ ढिँडो खान लागेको। बाहिरको साउन्ड धेरै आयो होला, मेरो साउन्ड कम आएको छ होला, त्यही भएर मैले माइक लगाएको। हल्ला छ क्या, हल्ला बाहिर। भिडियो बनाउने वातावरण छैन कि साथीहरू यहाँ, त्यही भएर कहिलेकाहीँ चाहिँ ठुलो स्वरले बोलेर भिडियो बनाउँछु भनेर सोचेको हुन्छु, तर हुँदैन क्या। डल्लो खुर्सानी, चिकन र आलु, सुपको साग अनि ढिँडो। ल आउनुहोस् है खान मन लाग्यो, तातो तातो छ, जाडो छ नि त, अनि त्यही भएर क्या। देख्नुभयो कि नै ढिँडो अलि नजिक लिएर आएर देखाइदिनु पर्यो क्या। First bite. आज चाहिँ थोरै पकाएको क्या मैले ढिँडो, धेरै नपकाएको। पुरा हो हल्ला छ क्या हाम्रो रुम बाहिर चाहिँ। म बोलेको भन्दा बाहिरको साउन्ड धेरै आएको छ होला है। गुटुङ टुङ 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 यहाँनिर छ। जाडोमा त थोरै ढिँडो खायो भने फुल हुन्छ, फुल तातो। सुपको साग, भात पनि पकाएको छु, तर भात पनि खाने हो। ढिँडो चाहिँ खाइ भ्यायो। भात बाहिर त आजान हुन्छ, मान्छे हल्ला गर्छ हो, बोलेको त केही सुनिँदैन यार। माइक लगाउँदा नि बाहिरको आवाज आउने कि, यति धेरै हल्ला हुन्छ। अनि दिनदिनै मलाई भिडियो बनाउनु मन लाग्छ, तर धेरै हल्ला भएर कि बनाउन मन लाग्दैन। मलाई अस्ति मेरो दिदीले के भन्दै हुनुहुन्थ्यो भने, कस्तो थाङ्ने लुगा लगाएर भात खाएको, ढिँडो खाएको, गाउँमा खेतबारीमा काम गरेर आए जस्तो भन्दै हुनुहुन्थ्यो। त्यही भएर नयाँ टी-सर्ट नयाँ लुगा लगाएर भात खान लाग्यो। हाम्रो दिदीले मेरो भिडियो पुरै हेर्नुहुन्छ क्या। मेरो दिदी, मेरो आमा अनि मेरो बुढो होला मेरो भ्युवर्स के, अरू छैन। टिकटकमा पनि युट्युबमा पनि अरूले त हेर्दैन, भ्यू चाहिँ जाँदैन के। जसलाई हेर्न मन लाग्छ हेर्छ, हेर्न मन नलागे बाली फेरि छिस छिस अब खाने हो आफ्नै कमाइ रमाइ रमाइ।
कोहीको कमाइ खाने हो छिस छिस भन्ने दिदी हुनुहुन्थ्यो नि त्यहाँ। हामी चाहिँ आफ्नै कमाइ। तर आलु धेरै भएछ है। अहिले यहाँ आउँछ क्या, आलु धेरै भएन। भात खाने अनि ड्युटी जाने हो साथीहरू। आलु त खान्न म, रिटर्न गरिदिएको क्या भाँडामा, आफूले खाने हो फेरि भोलि। जाँगर लाग्छ क्या मलाई भाइ, भिडियो बनाउनलाई जाँगर लाग्छ, तर भिडियोहरू आउँदैन अनि त्यही भएर वाक्क लाग्छ कि बनाउन पनि के नमिलेको के नमिलेको थाहा भएन, किस्मत नमिलेको कि। अनि एक त समय हेरेर हेरेर बनाउनुपर्छ कि। अब हेर्नु है यो भिडियोमा म बोलेको भन्दा बाहिरको साउन्ड धेरै आउँछ। यहाँ उता रुममा बच्चा कराउँछ, उता कराउँछ, पुरै साउन्ड भिडियोमा आउँछ। प्राइभेसी भन्ने चिज हुन्छ नि त मान्छेहरूको, अझै पनि हालिदिनु पनि हुँदैन फेरि, त्यस्तो हो क्या। एक्लै बस्नु पऱ्यो, गाह्रो छ जिन्दगी। यति नै हो साथीहरू, थाल रित्तो भयो, अब ड्युटी जानुपर्छ। खाना खायो, रेडी हुन्छु अनि ड्युटी जाने। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। यो यस्तो हुँदो रहेछ क्या फेरि रेगुलर भ्लग बनाउँछ नि त्यो मान्छेहरू अलिक ठुलो ठुलो स्वरले नै बोल्नुपर्ने रहेछ क्या, ताकि त्यो बाहिरको साउन्डहरू सबै कभर होस्, बाहिरको साउन्डहरू सबै आउट भएर आफ्नो मात्रै बोल्ने के, ठुलो ठुलो स्वरले बोल्ने के। म बोल्नै सक्दिनँ ठुलो स्वरले, सक्दिनँ भन्दाखेरि बोल्न सक्छु, तर कसरी कसरी के हुन्छ के हुन्छ। जस्तै यति हो आजको लागि भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला।